हेलो एभ्रिवान, आजको भिडियोमा हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको इलिप्सबाट equation of tangent to the इलिप्सबाट चाहिँ हामी प्रोब्लम सोल्भ गर्न गइरहेको छौँ। र यो प्रोब्लम हाम्रो एक्सर्साइजकै हो र इक्जाममा सोध्ने भनेको पनि एक्सर्साइजकै प्रोब्लम सोध्छ, नभए त्यसको हाम्रो इक्जाम्पलमा भएको प्रोब्लमहरू सोधिराखेको हुन्छ। र हाम्रो यो चाहिँ एक्सर्साइजमै भएको प्रोब्लम हो र यस्तै प्रोब्लम सोधिराखेको छ है त। ल, हाम्रो एक नम्बरमा छ find the equation of the tangent to the ellipse. इलिप्सको equation दियो हैन, x square plus y square जस्तो आयो भने इलिप्सको इक्वेसन भइहाल्छ है। अब इलिप्सको इक्वेसन र हाम्रो इक्वेसन अफ सर्कलमा अलिकति फरक छ है। जस्तै x square divide a square plus y square divide b square is equal to 1 भनेको इलिप्सको इक्वेसन हो। यो फरक फरक भयो नि त, डिभाइडमा ए र बीको भ्यालु फरक फरक हुँदाखेरि इलिप्सको इक्वेसन हुन्छ। यदि हाम्रो जुन डिभाइडमा जुन ए स्क्वायर बी स्क्वायर छ नि, यसको भ्यालु यसको भ्यालु पनि यसको भ्यालुसँग सेम भयो भने त्यति बेला मात्र हाम्रो सर्कल हुन्छ है। सर्कलमा के हुन्छ, कुनै एउटा पोइन्टबाट बराबर डिस्टेन्समा हुन्छ नि सबै है, त्यो भन्नुको मतलब यो भ्यालु सेम हुनु हो। अब इलिप्समा त त्यस्तो हुँदैन, एकतिर ए हुन्छ भने अर्कोतिर बी हुन्छ है। अब हाम्रो यस्तो दियो भने इलिप्सको इक्वेसन हो। अहिले हामी इलिप्स गर्दैछौँ भने सर्कलको यहाँ कुरै आउँदैन है। Which are parallel to the ellipse. जस्तै हामीले यहाँभन्दा अगाडि के गरिसकेको छौँ भने टेन्जेन्टको इक्वेसन हाम्रो इलिप्सको इक्वेसनमा टेन्जेन्ट हुने कन्डिसन हामीले सबै प्रुभ गरिसकेको छौँ है। अब हामीले के सोधेको छ भने इक्वेसन अफ इलिप्स दिएको छ है, इक्वेसन अफ इलिप्स दिएको छ, हामीले टेन्जेन्ट निकाल्नुपर्ने छ। Find the equation of the tangent to the ellipse which are parallel to the line. एउटा लाइनको इक्वेसन दिएको छ। अब यो कसरी गर्ने भन्दाखेरिमा तपाईँले y is equal to 3x plus 7 भन्ने जुन एउटा लाइन दिएको छ नि, हो यो लाइनसँग प्यारल हुने जुन अर्को लाइन आउँछ नि त्यो चाहिँ योसँग हाम्रो के हुन्छ भने यसको टेन्जेन्ट हुन्छ। भनिसकेपछि योसँग प्यारल हुने लाइन भनेको कुन लाइन हुन्छ त? कुनै पनि दुईवटा लाइनहरू एक आपसमा प्यारल छन् भने त्यसमा कन्सटेन्ट मात्र चेन्ज हुन्छ है, कन्सटेन्ट फरक हुन्छ, अरू इक्वेसन सेम हुन्छ। भनिसकेपछि हाम्रो इक्वेसन भनेको कस्तो आउँछ भने y equal to 3x plus k। अब 7 को ठाउँमा फरक आउँछ क्या, हेर्नु त यसको आन्सर र हेरौँ त, आन्सर हाम्रो के को भ्यालु मात्र फरक आउँछ, अरू y is equal to 3x plus something होला, y is equal to 3x plus something नै हो नि त। यसलाई अब उता लिने हो भने के को भ्यालु चाहिँ निकाल्ने हो क्या अब है। अब के को भ्यालु निकाल्ने दुई अब डिफ्रेन्ट तरिका छ। हामीले equation of condition of tangency लगायो भने पनि निकाल्न सक्छौँ, नभए हाम्रो एउटा डिस्क्रिमिनेन्ट is equal to 0 गरिदिन्छौँ, त्यतिखेर हाम्रो के को भ्यालु आउँछ। दुईवटा तरिकाले गर्छौँ है, दुईवटा क्वेसन छ, हामीले एउटा यसलाई डिफ्रेन्ट तरिकाले गर्छौँ र अर्को क्वेसनलाई चाहिँ डिफ्रेन्ट तरिकाले गर्छौँ। त्यसपछि तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ है त। ल, हामीलाई सबैभन्दा पहिला दिएको कुरा हेरौँ, 4x plus 3y, 4x square plus 3y square is equal to 5 भनेर चाहिँ हामीलाई इक्वेसन अफ इलिप्स दिएको छ। यसलाई इक्वेसन I भनौँ र गिभन इक्वेसन अफ लाइन जुन दिएको छ यसलाई सेकेन्ड भनौँ। र कुनै पनि लाइन अब यो लाइनसँग प्यारल छ भने के को भ्यालु मात्र फरक हुन्छ, यो कुरा जहिले पनि याद गर्नु पर्यो है। नभए हामी यसलाई फरक तरिकाले भनेको कस्तो भन्दा y is equal to mx plus सीसँग compare गर्ने, त्यसपछि हाम्रो टेन्जेन्टको कन्डिसन छ त्यो कन्डिसन लगायो भने हाम्रो आन्सर आइहाल्छ। अहिले हामी दुईवटा तरिकाले सिक्छौँ है त। 3x minus y is equal to k is the equation which is parallel to the line है। मैले यो is equal to के किन भने भन्दाखेरिमा यो 7 को ठाउँमा तपाईँले के को भ्यालु निकाल्नु भयो भने के भनेको अब डिफ्रेन्ट 7 भन्दा डिफ्रेन्ट आउला, त्यति बेला चाहिँ त्यो योसँग प्यारल हुन्छ। हामीलाई चाहिएकै योसँग प्यारल हुने लाइन निकाल भने हो नि त। Is equal to is the equation parallel to the line यति। अब के आयो हाम्रो हेर्नु त, 3x minus y is equal to k जुन लाइन छ नि यो लाइन चाहिँ यसको अब के भयो त हेर्नु त, यसको अब के भयो भन्दाखेरिमा यसको टेन्जेन्ट भयो क्या, यो इलिप्सको टेन्जेन्ट भयो। अब कुनै पनि लाइन अब यो जस्तै इलिप्स यस्तो बन्यो मानौँ है, अहिले जस्ट अब यस्तो इलिप्स बन्यो। अब हाम्रो जुन यो लाइन छ नि यो लाइन यसको टेन्जेन्ट भयो अरे क्या, यो लाइन कतैबाट जान सक्छ, मैले यहाँबाट ठ्याक्कै यहाँनिरबाट जान्छ भन्ने छैन, जस्ट बुझ्नको लागि यो पोइन्टबाट गयो मानौँ है। टेन्जेन्ट भनेको एउटा पोइन्टमा टच भएर जाने हो नि त जस्ट है, यो पोइन्टबाट गयो भनेको मतलब यो र यो जुन इक्वेसन अफ इलिप्स छ नि यो कुनै एउटा पोइन्टमा त टच भयो नि, कुनै एउटा पोइन्टमा टच भयो भनेपछि यो दुईवटा इक्वेसनलाई सोल्भ गर्न त मिल्यो नि त अब है। यसको भ्यालु यसमा लिएर राख्न मिल्यो, त्यसरी राख्यो भने तपाईँको कुनै एउटा पोइन्ट आउँछ होइन, जे पनि दुईवटा इक्वेसनलाई सोल्भ गर्न मिल्छ अब, किनभने यो कुनै पोइन्टमा टच भएको छैन भने सोल्भ गर्न मिल्छ नि त। जस्तै यो दुईवटा लाइनहरू प्यारल छ भने यसलाई सोल्भ गर्न मिल्दैन, किनभने यो कतै टच पनि हुँदैन है, त्यतिखेर हाम्रो सोल्युसन पनि आउँदैन, यो त सोल्युसन आउने कन्डिसन हो नि त है। त्यही भएर अब इक्वेसन जुन यो थर्ड छ नि थर्डलाई नै सोल्भ गर्नु पऱ्यो, यो सेकेन्डलाई सोल्भ गरेर त काम भएन। हामीलाई यो अननोन त के को भ्यालु छ, के को भ्यालु निकाल्नु छ हामीलाई, जसरी पनि यो इक्वेसनलाई दुइटालाई सोल्भ गर्ने हो भने हाम्रो क्वाड्रेटिकमा जान्छ कि एक्सको क्वाड्रेटिकमा जान्छ, त्यसपछि डिस्क्रिमिनेन्ट 0 गर्नुभयो भने पनि हाम्रो के को भ्यालु आउँछ है। अब यो दुइटा इक्वेसनलाई सोल्भ गरिदिनुहोस्, इक्वेसन थर्ड र इक्वेसन फर्स्टलाई सोल्भ गर्नुभयो भने अब सोल्भ कसरी गर्ने, जस्ट अब वाइको भ्यालु निकालेर यहाँबाट, जस्तै अहिले के को भ्यालु निकालेको छौँ, यहाँबाट वाइको भ्यालु त निकाल्न सकिन्छ नि। वाइको भ्यालु के हुन्छ यहाँबाट हेर्नु त, वाइको भ्यालु चाहिँ 3x minus k होला है वाइको भ्यालु चाहिँ। अब जस्तै यो इक्वेसनमा राखिदिनु, अब solving equation I and III भनेको 4x square छँदैछ प्लस 3, अब वाइ स्क्वायर जुन छ नि वाइको भ्यालु यहाँबाट निकाल्नु भयो भने तपाईँले हेर्नु त वाइको value just 3x plus k आउँदो रहेछ है। Y equal to 3x plus k नै आएको छ नि, 3x minus के चाहिँ आउनुपर्ने हो, माइनस के यहाँनिर माइनस के हुनुपर्ने है, माइनस के हुनुपर्ने हो। त्यसपछि तपाईँले 3x minus के गर्नुभयो भने अब यसलाई जस्ट सोल्भ गरिदिनुहोस् त, 4x square छँदैछ, 4x square, अब यसले भित्र मल्टिप्लाई, यसलाई त अब भित्र मल्टिप्लाई गर्न मिल्यो नि त, भित्र मल्टिप्लाई गर्दाखेरि अब यसको होल स्क्वायर छ, होल स्क्वायर पनि गर्नु मिल्यो। यसको होल स्क्वायर गर्नुभयो भने कता मिस्टेक छ र यता 3x minus के, त्यसपछि यसको होल स्क्वायर गर्नु पऱ्यो होइन त। यसको होल स्क्वायर गरेर यसलाई अब खोल्नु पऱ्यो नि त यहाँबाट। अब यसलाई खोल्ने हो भने चाहिँ हाम्रो कति आउने भयो, 3 अब 9 9 हुन्छ, यो फरक परेन, तर बिचमा मात्र माइनस हुने, अरू केही पनि हुने होइन होइन, हाम्रो माइनस छुट्याएको थियो, माइनस मात्र हुने भयो। अब 9 भनेपछि 9 6 6 इन्टु 3 18 kx, ल यो यति नै हुने भयो है। Is equal to अब हेर्नु त, अब तपाईँको एक्स स्क्वायर योसँग त यो जोडिने भयो 31 एक्स स्क्वायर प्लस, अब यहाँ माइनस आइसकेको छ, माइनस लेखौँ होइन। यो अब हाम्रो जस्ट हामीले क्वाड्रेटिक इन एक्स बनाएको क्या, 3 अब 31 x square minus 18 kx plus, अब यो त कन्सट्यान्ट हो, यो पनि कन्सट्यान्ट हो, यो पनि कन्सट्यान्ट हो भने सँगै लेख्न मिल्यो, is equal to 0 which is quadratic in x, एक्समा quadratic भयो है। अब एक्समा क्वाड्रेटिक भइसकेपछि हाम्रो बी स्क्वायर माइनस 4 एसीको भ्यालु 0 हुन्छ। हाम्रो कन्डिसन अफ टेन्जेन्सी हुँदाखेरि कुनै पनि लाइनको लाइन कुनै कर्भमा टेन्जेन्ट हुने कन्डिसन भनेको b square minus 4 ac equal to 0 हुन्छ है। यो कन्डिसन याद गर्नु पर्यो है। हामी अर्को अब नेक्स्ट तरिकाले पनि गरिहाल्छौँ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्दा हुन्छ। त्यसपछि अब b square minus 4 ac equal to 0, अब बी यहाँ यसलाई कम्पेयर त गर्न सक्यो नि त, अब ax square plus bx plus सीसँग त कम्पेयर गर्न मिल्यो, एक्स स्क्वायर प्लस बिएक्ससँग कम्पेयर गरौँ त ल। त्यो गर्नुभयो भने अब यहीँ राखिदिउँ ल, बीको value x square plus bx, बीको value कति आउँदो रहेछ माइनस 18 भनेपछि यहाँ माइनस छुट्याएको थियो, त्यो केही फरक पर्दैन है त यहाँ स्क्वायर गर्दाखेरि, तर यहाँ त राखिहाल्नु पऱ्यो, माइनस त राख्नै पऱ्यो। माइनस 18 के को होल स्क्वायर बी हो नि त, हेर्नु त b square minus 4 ac 4 4, अब ए भ्यालु भनेको ए भनेको 31 हो नि त, 31, अब सी भनेको यति हो 3 k minus 5, 3 k square minus 5 equal to 0। अब यहाँबाट तपाईँको अननोन भनेको के को भ्यालु हो नि त। अब तपाईँले यहाँबाट अननोन भ्यालु के को भ्यालु खोज्नुभयो भने plus minus root over 155 divide 12 आउँछ। अब यसलाई जस्ट सोल्भ गर्नुभयो भने तपाईँको k square is equal to something हुन्छ। अब तपाईँले के को भ्यालु निकाल्नु पऱ्यो भने k is equal to plus minus root over 155 divide 12 आउने भयो है त। यो के को भ्यालु आयो क्या। अब के को भ्यालु आयो, जस्ट अब तपाईँले यो इक्वेसन राखिदिनु भयो भने त अब हाम्रो इक्वेसन त्यही हुने हो है। एकदम सजिलो छ है। के गर्ने भन्दा यसरी प्यारालल कुनै पनि लाइनसँग प्यारालल हुन्छ भनेर दियो भने जस्ट यो हाम्रो जुन कन्सट्यान्ट छ नि कन्सट्यान्टको भ्यालु मात्र फरक हुने हो। यदि हाम्रो पर्पेन्डिकुलर छ भनेर भन्यो भने एक्स वाइलाई चेन्ज गरेर बिचको साइनलाई चेन्ज गर्थ्यौँ है। अब हामीलाई प्यारालल सोधेको छ, प्यारालल सोधेको छ भने जस्ट हाम्रो कन्सट्यान्ट चेन्ज गरिदिने हो, त्यसको ठाउँमा के राखिदिने हो, त्यही के को भ्यालु हामीले खोजेर ल्याएर इक्वेसनमा राखिदिने। ल के को भ्यालु आयो, अब यसलाई केलाई हामी फर्काइदिन्छौँ। के को भ्यालु जस्ट रिक्वायर्ड इक्वेसन के हुने भयो, 3x minus y plus minus root over 155 divide 12 is equal to 0। Just तपाईँ यसमा के को भ्यालु राखिदिनुहोस् कि यहीँ राखिदिँदाखेरि पनि फरक पर्दैन, यहाँ राखिदिनुहोस् plus minus root over 155 divide 12 भनेर यहीँ राखिदिनुहोस्, त्यही एन्सर आउँछ है त। ल तपाईँले त्यो बुझ्नुभयो। अब त्यसलाई होइन त्यसलाई अप्ठ्यारो लाग्छ त्यो तरिकाले भन्नुहुन्छ भने अब क्वेसन सेम हो है, तर तरिका डिफ्रेन्ट गरेको छ। यसमा चाहिँ मैले find the equation of the tangent to the ellipse, हेर्नु त इलिप्सको इक्वेसन दिएको छ एउटा, इलिप्सको इक्वेसन जसरी पनि दिन सक्छ, जुन पनि दिन सक्छ, which is parallel to the line. यसमा पनि प्याराललकै कन्डिसन सोधे हो नि त, x is equal to y plus 4, योसँग प्यारालल हुने एउटा जुन लाइन छ नि त्यो चाहिँ यसको हाम्रो के भन्छ टेन्जेन्ट हुन्छ भनेर सो गर भनेको हो क्या है। फाइन्ड the equation निकाल भनेर भनेको छ। अब हामीले यसलाई चाहिँ this equation is also same as equation 1, के अरे क्वेसन 1, हामीले जुन क्वेसन फर्स्ट गऱ्यौँ नि त्योसँग सेम हो, त्यसरी नै गर्नुहुन्छ भने तपाईँ त्यसरी नै गर्नुहोस्। अब यसको अलिकति त्योभन्दा छोटो छोटो त के हुन्छ, यो पनि त्यही हो, मतलब है बराबरै हुन्छ साइज चाहिँ। अब यसलाई हामी गर्ने तरिका चाहिँ नेक्स्ट तरिका हामी टेन्जेन्टकै हामीले एउटा अगाडि प्रुभ गरिसकेका छौँ एउटा c square is equal to a square m square plus b square भनेर, यसलाई वाइ बराबर एमएक्स प्लस सीसँग कम्पेयर गर्छौँ अनि हामी सोल्युसन निकाल्छौँ है त। गिभन इक्वेसन अफ इलिप्स दिएको इक्वेसन लेखाउँछ भन्दा पहिला यसले इक्वेसन I भन्न मिल्यो, यसलाई आई भन्यो भने अर्कोलाई आई भनौँला।
अब यहाँबाट यसलाई कम्पेयर गर्ने हो भने अब यसलाई चाहिँ कम्पेयर गरौँ, किनभने अब हामी a square m square plus b square भनेर एउटा कन्डिसन लगाउँछौँ, त्यसको लागि ए स्क्वायर चाहिन्छ, बी स्क्वायर चाहिन्छ, अनि सी चाहिन्छ, एम चाहिन्छ, सबै चाहिन्छ, अनि के को भ्यालु आउँछ है। यसलाई अब यो त हामीलाई अहिले ठ्याक्कै इक्वेसन राम्रोसँग दिएको छ, यसलाई सिधै अब कम्पेयर गऱ्यो भने आइहाल्छ। कहिलेकाहीँ यसरी दिएन भने यस्तो बनाउने है, जस्तै इजिकल टूमा समथिङ केही दिएछ भने इजिकल टू जहिले पनि 1 बनाउनै पर्छ। इलिप्सको इक्वेसनमा त इजिकल टू 1 बनाउनु पऱ्यो है, इलिप्सको इक्वेसन इजिकल टू 1 बनाउनु पऱ्यो, अनि एक्सको कोफिसियन्टमा माथि 1, माथि 1 हुनु पऱ्यो, अनि त्यो माथि यदि समथिङ केही आयो भने त्यसलाई डिभाइडमा लिएर आउने है। ल त्यति बुझ्नुभयो भने अब हामीले कम्पेयर गर्दाखेरि यो a square is equal to 4, b square is equal to 9 को 9 भयो है। अब ए स्क्वायरको भ्यालु आयो, बी स्क्वायरको भ्यालु आयो। गिभन इक्वेसन कुन हो? X is equal to y plus 4 दिएको हो नि त, दिएको। अब यो हाम्रो योसँग प्यारल हुने लाइन निकालो भने हो नि त, लाइन निकालो भनेको हो भनेपछि यो जुन 4 छ नि, माइनस 4, 4 अथवा माइनस 4 जुन भयो नि, यसको ठाउँमा जस्ट के राख्दाखेरि कस्तो इक्वेसन बन्छ? X is equal to y plus k। हामीले y is equal to mx plus सीसँग compare गर्छौँ भने है, y is equal to mx plus सीसँग compare गर्नको लागि त एक्स माइनस के गर्नु पऱ्यो, एक्स माइनस के है। Y is equal to mx plus c, y is equal to अब एक्स माइनस के गर्नु पऱ्यो। अब हामीले के गरेका छौँ भने यहाँ given equation of the straight line जुन दिएको छ नि, यसलाई वाइ सबैभन्दा पहिला दिएको इक्वेसनलाई चाहिँ हामीले y is equal to mx plus सीसँग compare गर्ने क्या है। त्यो गऱ्यो भने अझ सजिलो हुन्छ है। योभन्दा पनि दिएको इक्वेसन के हो? एक्स बराबर वाइ प्लस 4 दिएको छ। यसैलाई हामी के गरौँ? Y is equal to x minus 4। अब यसरी गर्दाखेरि पनि फरक त पर्दैन है, फरक पर्ने होइन। Y is equal to x minus 4 भयो होइन, यहाँबाट एक्स माइनस 4 भयो। अब तपाईँले any line parallel to the given straight line, योसँग parallel हुने लाइन के हुन्छ भन्दाखेरिमा के को भ्यालु मात्र, जुन हाम्रो यो कन्सटेन्ट छ नि माइनस 4, यसको ठाउँमा के आएर बस्छ क्या, जस्ट है के आएर बस्छ। तपाईँले यसको अब माइनसै राख्छौँ अनि के राख्छौँ भन्नुभयो भने माइनस के गर्न मिलिहाल्यो है। यसरी तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ, यसमा फरक पर्दैन। प्लस माइनस पछि हाम्रो आन्सर आउँदाखेरि त्यही अनुसारको आन्सर आउने हो नि त है। अब any line parallel to the given line भनेको y is equal to x plus k, just मैले यसको ठाउँमा के राखिदिएँ। अब हेर्नु त यो लाइन हाम्रो टेन्जेन्ट हुनको लागि के हुनु पऱ्यो, यसलाई एमएक्स प्लस सीसँग कम्पेयर गर्ने हो भने वाइ बराबर एमएक्स प्लस सी हाम्रो टेन्जेन्ट हुने कन्डिसन त यो हो नि त, y is equal to mx plus c हाम्रो टेन्जेन्ट हुने कन्डिसन यो हो। र यसैलाई पनि हामी y is equal to mx plus सीसँग compare गरेर यो इक्वेसनमा राख्छौँ भने के को भ्यालु आउँछ क्या सिधै। यो चाहिँ हामीलाई थाहा हुनुपर्छ, यो चाहिँ जति बेला पनि थाहा भइराख्नुपर्छ है, अरू बेला पनि काम लाग्छ। C square is equal to a square m square plus b square भनेर चाहिँ। अब योसँग कम्पेयर गरौँ पहिला y is equal to mx plus सीसँग, यसलाई y is equal to mx plus सीसँग compare गर्नुहुन्छ भने वाइ छँदैछ, एमको ठाउँमा कति भयो 1, सीको ठाउँमा के, एमको भ्यालु 1, सीको value k, m is equal to 1, c is equal to k आयो है। अब यसमा लिएर राखिदिउँ त यसलाई। अब चाहिँ जस्ट भ्यालु पुट गर्ने है। सीको भ्यालु हेर्नु के आयो, एमको भ्यालु 1, फ्रम इक्वेसन 1बाट हेर्ने हो भने इक्वेसन अब 2 भनौँ, यसलाई 2 भनिसकेको छौँ। यसलाई हामीले यहाँबाट हेरौँ न, यहाँबाट अब सीको भ्यालु राखिदिउँ, सीको value k square, k square is equal to a square. अब ए को भ्यालु हाम्रो कति भयो, यहाँ हामीले ए स्क्वायरको भ्यालु त हामीले निकालिसकेको छौँ, ए स्क्वायरको भ्यालु राखिदिउँ 4, अनि ए को भ्यालु एमको भ्यालु 1 छ, 1 राखिदिउँ, प्लस बी स्क्वायर छ नि जुन, बी स्क्वायरको भ्यालु 9 छ है, 9 आएको छ। ल यो चाहिँ याद गर्नु पऱ्यो क्या, यति याद गर्नु पऱ्यो। अनि यो प्यारलल हुने, योसँग प्यारलल छ भनेपछि जस्ट हाम्रो त्यसको ठाउँमा कन्सट्यान्टको ठाउँमा के राखिदिने, सकिहाल्यो। त्यसपछि अब के को भ्यालु मात्र आयो नि त, के is equal to 13 भनेको k is equal to plus minus root over 13 है। तपाईँले यसलाई अगाडिको जसरी सजिलो लाग्छ भने अगाडिको जसरी पनि गर्न मिल्यो है, यसमा कुनै यसरी गर भनेर चाहिँ तोकेको हुँदैन। अब के को भ्यालु आइसक्यो, अब के को भ्यालु यहाँ राखिदिनु त यसमा होइन त, यसमा राखिदिनु भयो भने तपाईँको रिक्वायर्ड आन्सर आयो है त। ल यसमा राखिदिनुहोस्, which is the required condition of the tangent to BS ellipse, required condition of equation. अब यो इक्वेसन चाहिँ हाम्रो के भयो त, टेन्जेन्ट भयो क्या, त्यो इलिप्समा चाहिँ दिएको इलिप्सको टेन्जेन्ट है, यो इलिप्सको जुनसुकै इलिप्सको होइन कि यो दिएको इलिप्सको टेन्जेन्ट भयो है यो कन्डिसन। तपाईँले राख्नु पऱ्यो अब y x minus y plus minus, अब यो जुन छ नि के को भ्यालु राखिदिने हो, जस्ट के को भ्यालु राखिदिनुहोस्, तपाईँको रिक्वायर्ड आन्सर आयो है त। बस यति नै हो हाम्रो आन्सर, यति नै गरौँ। अब नेक्स्ट पार्टमा चाहिँ हामी अर्को क्वेसन गर्छौँ है त। यति बुझ्नुभयो होला। हस्, thank you.